नमस्कार अनि स्वागत छ दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल टिभी। दर्शकवृन्द, बलिउड कलाकार गुलशनले काठमाडौँमा गरेका रमाइलो दृश्य तपाईँहरूका लागि ल्याएका छौँ। हेरेर कस्तो लाग्छ प्रतिक्रियाका साथै हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको घन्टी पनि दबाउन नबिर्सिनुहोला। The man from Kathmandu film फागुन 30 गते साँझ ललितपुर स्थित लभिङ महलमा प्रिमियर सो राखिएको थियो। उक्त सोमा नेपालका सबै कलाकार उपस्थित भएका थिए। प्रिमियर सो हुनुभन्दा अगाडि भव्य खानपिन कार्यक्रम पनि राखिएको थियो। फिल्मको बारेमा नेपाली कलाकारले खुलेर प्रशंसा पनि गरे। को कोले के के भने त, आउनुहोस् कार्यक्रमतर्फ नै लागौँ।
सबैजनालाई एकदम धन्यवाद। Thank you.
So yes, we have Badman from Bollywood, so I think he must have something special to share with you all. Mr. Gulshan Grover.
मलाई नेपाल आएर खुसी लाग्यो। Good evening. कोई बात मत करना बीच में। Apart from wishing good luck to two extremely gutsy, courageous, daring, forward-thinking people, producer Nakim, director Pema Dhondup, and the cast of this film, crew of this film. I like to wish and point out, this is not just a film. It's a step forward for Nepalese cinema in many ways. Each and every Nepali should be proud of this film because, बहन जी बात मत करना बीच में, बहनी, no talking. So, this is for the first time when the history of cinema is written, this picture will be the first picture in which such a synergy has been achieved. This is the first time significant, prominent actors, stars from different countries, from America, from Costa Rica, from India, from Nepal, and from other countries have worked in the picture. This is the first time technicians from Nepal, director of photography, costumes, hair, makeup, sound, in every department, including the heads of styling, makeup and everything was from Nepal. So this is a very, very significant film.
For your speech. So after him, I would like to request Nir Shahjiलाई के भनिदिनु हुन आग्रह गर्दछु।
Thank you. समादरणीय सञ्चारकर्मी साथीहरू, चलचित्र क्षेत्रका मूर्धन्य व्यक्तित्वहरू, उपस्थित महिला तथा सज्जनवृन्द, यो सिनेमा नेपालको सिनेमाको इतिहासलाई लिएर यो कारणले महत्त्वपूर्ण छ, किनभनेदेखि यसले आफ्ना समस्त प्रयत्नहरूलाई राष्ट्रिय चलचित्र उद्योगलाई अन्तर्राष्ट्रियकरण गर्नमा केन्द्रित राखेको छ। त्यो आफैमा एउटा चुनौतीपूर्ण अभियान थियो। त्यसका लागि यसका निर्माता नकिमुद्दिन र यसका निर्देशक पेमा ढोन्डुपज्यू, उहाँहरू दुवै धन्यवादका पात्र हुनुहुन्छ। उहाँहरूले इमान्दारिताका साथ र असाध्यै परिश्रमका साथ पनि
आफ्नो अमूल्य समय दिएर यहाँ पालिदिनु भएको सम्पूर्ण मूर्धन्य व्यक्तित्वहरूलाई म्यान फ्रम काठमाडौँको होल युनिटको तर्फबाट हार्दिक हार्दिक स्वागतम। हामी सबैजना फिल्म हेर्न आतुर छौँ, त्यसकारण फिल्म हेर्नपट्टि हामी लागौँ होला। एकपल्ट फेरि सबैलाई धेरै धेरै आभार, धेरै धेरै धन्यवाद।
हजुर, आमिरजी, हजुर। Do you want to say anything? Say hi to everyone.
Hello, thank you for coming. Enjoy the movie.
Thank you very much. अब हामी फिल्म नै सुरु गरौँ होला, सबैजना आतुर भइसकेको छ फिल्म हेर्नको लागि। Thank you all of you. Thank you very much. It's great to have you all. So having said this, I'm wrapping up. See you around after the movie. Thank you. Enjoy.
Good. It was very good.
Nice, nice. A must watch.
कस्तो लाग्यो?
It's really nice.
के मन पर्यो सबभन्दा movie?
Action sequence.
कस्तो लाग्यो तपाईँलाई?
Action packed.
Thank you. कस्तो लाग्यो?
Action packed movie रहेछ।
हजुरलाई कस्तो लाग्यो?
Okay.
हजुरलाई?
एकदम रमाइलो।
It's good, nice. राम्रो छ।
म्याम, हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
हजुरलाई कस्तो लाग्यो?
It was okay.
राम्रो छ।
के गरे उताबाट बाटै छैन, यताबाट बिहा हो। अब डामाडोल भएन सबै छोडिदियो आउँछ अरे त सोधिरहेको छु त।
Story.
कस्तो लाग्यो?
Nice one, nice one.
कस्तो लाग्यो मुभी?
मुभी बबाल छ।
कस्तो लाग्यो फिल्म? फिल्म कस्तो लाग्यो?
Good.
Action was good.
कस्तो लाग्यो फिल्म? मुभी कस्तो लाग्यो?
Very nice.
भन न।
कस्तो लाग्यो फिल्म तपाईँहरूलाई?
राम्रो थियो।
It's good.
कस्तो लाग्यो movie?
It was nice. It was really nice.
Very nice.
Very good movie, thank you.
It's nice.
Very excited.
राम्रो, एकदम राम्रो।
यो अब अलि फरक खालको मुभी हो, अब अलि फरक टेस्टको मुभी हो। यसलाई चाहिँ अब रेगुलर फिल्म जुन सिनेमा हेर्नु भएको छ उहाँहरूको लागि चाहिँ कस्तो लाग्छ म भन्न सक्दिनँ, तर उहाँहरूले एउटा यो प्रयोग गरेको हो, यो प्रयोगलाई अब हामीले एक्सेप्ट गर्नुपर्छ। दिपाजी, thank you very much.
कस्तो लाग्यो तपाईँहरूलाई फिल्म? मुभी कस्तो लाग्यो?
राम्रो छ।
मुभी कस्तो लाग्यो? Thank you. Film कस्तो लाग्यो? हजुरलाई कस्तो लाग्यो?
It was very different and nice.
राम्रो
छ। मन पर्यो।
एकदम राम्रो।
के मन पर्यो मुभीको?
एक्सन।
हजुरलाई कस्तो लाग्यो?
Better I don't comment.
हजुरलाई कस्तो लाग्यो?
Super.
कस्तो लाग्यो?
किन लाग्यो?
Very nice, thank you.
कस्तो लाग्यो?
It's nice movie. Thank you.
हजुरलाई कस्तो लाग्यो?
धेरै राम्रो।
के मन पर्यो मुभीको सबैभन्दा?
है।
सबभन्दा ठुलो कुरा चाहिँ अब हाम्रो फिल्म इन्डस्ट्रीलाई पनि अलिकति माथि ल्याउनु हिसाबले चाहिँ हामी अगाडि बढ्नुपर्छ, सो that कलाकारहरूको सबैले राम्रो राम्रो पर्छ। अनि सिनेमाटोग्राफी एकदमै उत्कृष्ट छ, अनि हिरो त अब सुपर हिरो नै भइहाल्नु भयो होइन। त्यस कारणले गर्दा म चाहिँ फिल्म चाहिँ सबै फरक फरक किसिमको फिल्महरू बन्नुपर्छ र एउटा कोसिस, एउटा आशा।
राम्रो नराम्रो चाहिँ अब त्यो मान्छेमा निर्भर गर्छ। म भन्दिनँ यो अब इन्टरटेनमेन्ट हेर्ने दिन जुन एक खालको रेगुलर फिल्म हेरिन्छ त्यो उहाँहरूको लागि हामीले नछोडौँ। होलीमा होली खेल्छु होइन। अहिले चाहिँ सिनेमाको तयारी गरिरहेको छु, त्यस कारणले गर्दा होली अलिक कम खेलेर सिनेमाको काम
म चाहिँ होली खेल्न विराटनगर जाँदैछु।
Better say something good about the movie.
यही I already.
Holi रङ्गिन छ, त्यही भएर जिन्दगी रङ्गिन बनाउनुपर्छ।
प्लिज। प्रधानमन्त्री हुन पायो भने, प्रधानमन्त्री हुन पायो भने रमाइलो गर्छु।
प्रधानमन्त्री हुन पायो भने अब सबैजना अपोजिट कुराहरू हुन्छ, विपक्षीलाई राष्ट्रपति बनाउँछु।
अहिले उहाँले भने चाहिँ म प्रधानमन्त्री हुनु पनि मलाई अहिले रमाइलो भन्दा प्रेसर हुन्छ, अब एउटा एक किसिमको प्रेसर छ, त्यसले गर्दा रमाइलो कम। सिनेमा सक्ने बित्तिकै अहिले यो सबै व्यवसायिक कुराहरू बसेको छु, एकदम काम गरिरहेको छु अहिले। रमाइलो आफ्नो ठाउँमा छ, एक किसिमको जिम्मेवारी भएपछि प्रेसर बढी हुन्छ रमाइलो।
धेरै एक्सपेक्ट पनि गर्न सक्नुहुन्छ, धेरै धेरै हार्डवर्क पनि गरेको छ र देखेको पनि छ सबै टिमकोबाट र त्यही भन्न चाहन्छु।
नेपाली चलचित्रमा अलिक चटपटे खालका बढी रुचाउने गर्दै गर्दा यो अलिक फरक खालको छ।
इङ्ग्लिसै मुभी हेरे जस्तो लाग्न सक्छ धेरैलाई, होइन? इङ्ग्लिस र नेपाली डबमा भए तापनि कस्ता दर्शक अलिक बाढिएला कुनै दर्शकहरू मात्रै आउला नि एउटा कुनै त्यस्तो खालको लाग्छ?
No, it's we have cast and crew from all around the world, तर त्यो भन्दैमै यो एउटा इन्टरनेसनल मुभी होइन, हाम्रो सबै नेपाली दर्शकहरूको लागि पनि हो यो मुभी। हामीले नेपालको भनौँ न एउटा संस्कृति यस्तो राम्रोसित पनि प्रस्तुत गरेको छौँ र यो मुभी सबैको लागि हो हेर्नलाई। त्यस्तो एउटै टाइप यो वान सर्कल अफ मान्छेले मात्रै हेर्नु पर्ने होइन, सबैलाई आउनु हेर्नु मिल्न सक्नुहुन्छ।
ओके, आना चाहिँ अलिक खुलेको पनि देखियो यसमा केही कुरा।
हजुर।
अलिक खुलेको पनि देखियो फिल्ममा, कति कम्फर्टेबल भइरहेको छ यो कुरामा?
No, not at all, not at all. Feeling very accomplished of my work, and that's all I like to say.
Okay sir, how are and कस्तो comment?
I feel very happy, accomplished, as she said, and very, very grateful. These people, all these actors, all the people who worked on it, they were so, so hardworking. Today you saw the film, it is a big accomplishment, not only for us as cast and crew, I think for the country. This film is going to be seen in over 50 countries. It'll be seen and people will know about Nepal, people will know about Kathmandu, people will know about
It's a pride moment for all Nepalese, I
these lovely actors. They can be tomorrow a Hollywood actress. So, you never know, it just takes one movie for anyone to realize. So I think it's a very proud moment for all of us, and I'm very grateful to be part of it and happy to be offering this film from tomorrow. Make sure you guys go and watch it in the theater.
Thank you so Thank you so much for coming.
Thank you so much. Thank you. Thank you for coming. Thank you.